बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा परराष्ट्र मन्त्री एनपी साउदद्वारा नेपालीको शव स्वदेश ल्याउन इजरायली विदेश मन्त्रीसँग सहयोगको आग्रह।
आवश्यक प्रक्रिया पुर्याएर नेपालमा शव ल्याइनेछ भनेर उहाँले इजरायल सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ।
एक्लो छोरो गुमाएकी सल्यानकी चण्डिका भण्डारीको थकथकी।
सपना पनि देखाएको थिएन त्यस्तो होला भने, सपना देखा भए किन जा भने बाबु बरु गरिबै हुँदा घरै खाना घरै बस्दा।
र इजरायलमा हमला गरेको प्यालेस्टिनी हमास समूहद्वारा लडाईँ नरोकिएसम्म बन्धकहरूको रिहाईबारे कुराकानी नगर्ने अडान। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। लडाईँको चौथो दिन इजरायलले गाजा क्षेत्रमा हवाई हमला जारी राखेको छ। हमासले पनि इजरायलमा थप रकेट प्रहार गरेको छ। उसले इजरायलको बन्दरगाह अस्केलनका बासिन्दालाई आक्रमण गर्न लागेको भन्दै अन्यत्र जान चेतावनी दिए लगत्तै त्यहाँ विस्फोटनका आवाजहरू आएका छन्। अमेरिका स्थित इजरायली राजदूतावासले शनिबार यताका हमलामा 1000 भन्दा धेरै इजरायलीको ज्यान गएको पुष्टि गरेको छ। गाजामा प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले 800 भन्दा धेरैको ज्यान गएको बताएका छन्। त्यहाँको खान युनस नगरमा गरिएको हवाई हमलामा हमासका दुई वरिष्ठ अधिकारी मारिएका छन्। संयुक्त राष्ट्रसङ्घका सहायता निकायहरूले इजरायलले गाजालाई गरेको पूर्ण घेराबन्दीले गम्भीर परिणाम निम्त्याउने चेतावनी दिएका छन्। हमास हमला लगत्तै इजरायलले गाजामा पूर्ण घेराबन्दी गरेको छ। संवाददाता इमोजेन फोक्स भन्छन्,
The UN Human Rights Office made it clear taking hostages deliberately attacking civilians violations of international law.
राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले बन्धक बनाउनु वा जानाजान गैर सैनिकमाथि हमला गर्नुलाई अन्तर्राष्ट्रिय कानून विपरीतका कार्य भएको प्रश्न पारेको छ। पुरै जनसङ्ख्यालाई खानेकुरा, पानी र इन्धन आपूर्ति रोकिदिनु पनि अवैध भएको उसले बताएको छ। संवाददाता इमोजेन फोक्सको भनाई, हाल गाजाको आवत जावत गर्ने मार्ग बन्द गरिएको छ र त्यहाँका 20 लाख बासिन्दा अन्यत्र जान सक्दैनन्। आधा जनसङ्ख्या 15 वर्षभन्दा कम उमेरका छन्। गाजामा गैर सैनिकहरूको अवस्थालाई लिएर विश्व स्वास्थ्य संगठन, रेड क्रस तथा युनिसेफ जस्ता संस्थाहरूले चिन्ता प्रकट गरेका छन्। इरानका सर्वोच्च नेताले इजरायलमा हमला भए यता पहिलोपटक सार्वजनिक टिप्पणी गर्दै हमासको हमलामा तेहरानको कुनै संलग्नता नभएको बताएका छन्। तर प्यालेस्टिनी स्कार्फ पहिरेर उपस्थित भएका आयतोल्ला अली खामेनीले उक्त हमलाको प्रशंसा गर्दै त्यसले इजरायली सेना र गुप्तचरीमाथि अपूरणीय क्षति पुर्याएको बताए। यसबीच साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमानले प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बाससँग फोनमा कुरा गर्दै उनको देश प्यालेस्टिनी जनताको पक्षमा रहेको बताएका छन्। साउदी अरेबियाले द्वन्द्व चर्काउनुमा इजरायललाई दोषी भनेको छ। पश्चिम अफगानिस्तानमा शनिबार आएको शक्तिशाली भूकम्पमा मारिएकाहरूको आम अन्त्येष्टि गरिँदैछ। 6.3 म्याग्निच्युडको भूकम्पले हेरात प्रान्तको ग्रामीण इलाकामा घरहरू भत्किएका थिए। संयुक्त राष्ट्रसङ्घले त्यहाँ 1000 जनाभन्दा धेरैको ज्यान गएको बताएको छ भने तालिबान अधिकारीहरूले हताहतको संख्या त्योभन्दा निकै बढी भएको बताएका छन्। र अन्तर्राष्ट्रिय मुद्रा कोषले जारी गरेको विश्वको ताजा आर्थिक प्रक्षेपणमा चुनौतीहरूका माझ पनि समग्रमा आर्थिक वृद्धि चुस्त रहने जनाइएको छ। आगामी वर्ष विश्वको आर्थिक वृद्धि औसतमा 3% रहने अनि अमेरिकाको वृद्धि युरोपका भन्दा बढी रहने उसले बताएको छ। सम्पन्न देशहरूको समूह G7 भित्र यो वर्ष केवल जर्मनीको अर्थतन्त्र मात्र सङ्कुचित हुने भनिएको छ। चीनको अर्थतन्त्र 5%ले विस्तार हुने अनि भारतको त्योभन्दा थोरै बढी हुने प्रक्षेपण छ। अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धहरूका बावजुद रुसले अर्को वर्ष 2%को वृद्धि दर हासिल गर्ने बताइएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साझा पखमा तपाईँलाई स्वागत छ। इजरायलका विदेश मन्त्रीले त्यहाँ ज्यान गुमाएका नेपालीहरूको शव आवश्यक प्रक्रिया पूरा गरेपछि नेपाल पठाइने बताएको नेपाली अधिकारीहरूले जनाएका छन्। परराष्ट्र मन्त्री एनपी साउदका अनुसार उनले सहयोगको आग्रह गरेपछि इजरायली समकक्षी एली कोहेनले इजरायलले त्यसलाई उच्च प्राथमिकतामा राखेको बताएका हुन्। हमासको आक्रमणमा 10 जना नेपाली मारिएको सरकारले जनाएको छ। इजरायली समकक्षी कोहेनसँगको फोन वार्ताबारे परराष्ट्र मन्त्री एनपी साउदले बीबीसीसँग भने,
मैले इजरायलमा भएको गम्भीर मानवीय क्षति र घटनाका प्रति गहिरो दुःख व्यक्त गरेको छु। इजरायलको यो कठिन समयमा इजरायली सरकार र जनताको साथमा नेपालको एकबद्धता रहेको कुरा स्पष्ट रूपमा भनेको छु। इजरायलको घटनामा धेरै ठुलो मानवीय क्षति भएको छ र त्यसमा 10 जना नेपाली विद्यार्थीहरू जो लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत त्यहाँ क्रियाशील थिए, कार्यरत थिए, उनीहरू पनि मरेको अवस्था छ र केही घाइते भएका छन् र केही हराएको अवस्था छ।
मैले इजरायलका विदेश मन्त्रीज्यूलाई विद्यार्थीका शवहरू नेपाल फिर्ता पठाउने बारेमा इजरायल सरकारले सहयोग गरिदिनु हुन मैले चाहिँ आग्रह गरेको छु। घाइतेको उपचारका लागि आग्रह गरेको छु र कठिनाइमा परेका व्यक्तिहरूको उद्धारका लागि पनि आग्रह गरेको छु। इजरायलमा भएका अन्य मानिसहरू घाइते या असुरक्षित या अरू कुनै क्षति भएको कुनै त्यस्तो जानकारी आएको छैन, तर फिर्ता गर्ने कार्यमा पनि मैले चाहिँ सहयोगका लागि आग्रह गरेको छु।
दुईटा कुरा भयो, एउटा घर फर्किन चाहनेलाई फर्काउने कुरा भयो, अनि शव ल्याउने कुरामा विदेश मन्त्रीले के भने र सरकारको सोचाइ के छ नेपाल सरकारको अहिले?
आवश्यक प्रक्रिया पुर्याएर नेपालमा शव ल्याइनेछ भनेर उहाँले चाहिँ यो इजरायल सरकारको उच्च प्राथमिकतामा रहेको कुरा बताउनु भएको छ।
त्यो ल्याउने के नेपाल सरकारले हामीले विमान पठाउन चाहन्छौँ भनेर यहाँले के इच्छा व्यक्त गर्नुभयो कि इजरायलले नै यहाँले हिजो भने हामीलाई भने जस्तै हामी नै पुर्याइदिन्छौँ भनेका छन्?
इजरायलले नै चाहिँ यसमा आवश्यक सहयोग गर्ने कुरा चाहिँ बताउँदै आएको छ। इजरायलले त्यो बताउँदै आएको छ र नेपालको तर्फबाट क्याबिनेटले निर्णय गरेर नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको विमानलाई चाहिँ पठाउने निर्णय गरिसकेको छ। त्यसको लागि आज पर्यटन सचिवजीसँग सल्लाह भएको छ। मन्त्रालयमा उहाँलाई बोलाएर यसका लागि आवश्यक एयर रुट र अन्य आवश्यक तयारीका लागि तत्काल काम गर्नका लागि चाहिँ मैले भनिसकेको छु।
जो नेपाल फर्किन चाहन्छन्, रेजिस्ट्रेसन गरिसके, अनलाइन रेजिस्ट्रेसन, उनीहरूलाई ल्याउनको निम्ति जुन विमान पठाउने जुन तपाईँले कुरा गर्नुभयो त्यसको निम्ति विदेश मन्त्रीले के भने, हामी अनुमति दिन्छौँ, अहिले अनुकूल छ यस अवस्था भन्ने भनाइ छ कि अथवा के भन्ने?
होइन, हाम्रो चाहिँ जानकारी अनुसार नै तेल अभिभको विमानस्थलमा नियमित रूपमा उडानहरू भइराखेका छन्। केही स्केड्युलमा केही डिले भए पनि विमानस्थल सामान्य किसिमले चलिरहेको अवस्था छ। त्यसकारण यसमा इजरायलका राजदूत र विदेश मन्त्रीजी सबै नेपाललाई सहयोग गर्ने कुरामा चाहिँ सकारात्मक हुनुहुन्छ।
तर विमान कहिले पठाउने अथवा कहिलेसम्म पठाउन सकिला भन्ने के?
विमान पठाउने कुरा चाहिँ विमान तयार अवस्थामा छ र हामीले चाहिँ एयर रुट क्लियर हुने बित्तिकै हामीलाई चाहिँ त्यो रुटमा पर्ने सबै देशले चाहिँ क्लियरेन्स दिने बित्तिकै हामी विमान पठाउँछौँ।
हमासले चाहिँ युद्ध अन्त्य नहुँदासम्म बन्धक बनाइएकाहरूलाई छाड्दैनौँ भन्ने खालको प्रतिक्रिया दिएको समाचार आइरहेको छ। सम्पर्कमा नरहेका एकजना नेपालीको बारेमा सोधखोज गरिदिने यहाँहरूले आग्रह गरेको भन्नुभएको छ इजरायली अधिकारीहरूलाई, त्यो बारेमा पछिल्लो के रिपोर्ट छ?
आज इजरायलका मन्त्रीजीसँग पनि मैले हराइरहेको नेपालीको खोजबिनका लागि सहयोग गरिदिन हुन आग्रह गरेको छु र यसका बारेमा हाम्रो राजदूतावासले पनि इजरायली अधिकारीहरूसँग कुरा गरिराखेको छ। अब कहिलेकाहीँ यसो फलानु ठाउँमा भेटियो, फलानु ठाउँमा देखियो भने जस्तै केही कुराहरू आउने गरेका छन् र त्यो कुरालाई चाहिँ पुष्ट गर्नका लागि सम्बन्धित ठाउँमा चाहिँ जाँदाखेरि या भेरिफाइड गर्दाखेरि चाहिँ अहिलेसम्म पत्ता लागिसकेको अवस्था छैन। तर हाम्रो एजेन्सीहरू, हाम्रो चाहिँ दूतावास, त्यहाँ भएका गैर आवासीय नेपाली मित्रहरू सबै चाहिँ त्यस काममा चाहिँ तदारुकता साथ लागिरहनु भएको छ।
अन्त्यमा मन्त्री साउद, संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउने जुन तालिका थियो त्यो अहिले के स्थगित भएको भन्ने खबर आएको छ, इजरायलकै घटनाका कारण भनेको छ?
हो, यही मध्यपूर्वको घटनाका कारण 13 तारिकदेखि संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणको 4 दिनको कार्यतालिका थियो। संयुक्त राष्ट्रसङ्घको बैठक बस्नुपर्ने र उहाँको व्यस्तता हुन सक्ने विभिन्न कारणले चाहिँ केही समयका लागि, केही दिनका लागि सेट भइसकेको भ्रमण चाहिँ पछि सरेको छ।
उनी थिए परराष्ट्र मन्त्री एनपी साउद। इजरायलमा हमासको आक्रमणमा परेर सल्यानका प्रवेश भण्डारीले पनि ज्यान गुमाएका छन्। उनकी आमा चण्डिका भण्डारीलाई विश्वका विभिन्न भागमा हुने गरेका हिंसात्मक घटनाका दृश्यहरू युट्युबमा नहेर्न बारम्बार भन्थे प्रवेशले। चण्डिका भण्डारी भन्छन्, तर दुर्भाग्य त्यस्तै घटनामा आफ्नो एक्लो छोरा गुमाउनु पर्यो।
अन्त अन्त हुन्थ्यो घटनाहरू हेर्थेँ मैले, तर मेरो छोरा त्यो घटनाहरू हेर्न दिँदैन युट्युबमा नहेर मम्मी यो मन रुन्छ भन्थ्यो। आफ्नो त्यस्तो छोराहरू त्यस्तो हुँदाखेरि मलाई कस्तो भाव होला।
अन्तिम पटक चाहिँ के कुरा गर्नुभएको थियो?
त्यो महिना 1 गतेबाट काम लागेछ। म कमजोरी अवस्थाको छु, दुई फेर मेरो अपरेसन भयो। टाउनमा गएर एकचोटि पहिला अपरेसन गरेँ, पछि पाठेघरको समस्याले पाठेघरै फालेर म 15 दिनको जति आएको हो। कमजोरी अवस्थाको छु, त्यही पनि मम्मी के खान मन लाग्यो खानु होला, म एक 15 दिनको तलब दिएला म पठाइदिन्छु भन्थ्यो मेरो छोराले। बुवालाई पनि राम्रोसँग बसाउनु, बुवा पनि बिरामी हुनुहुन्थ्यो। 24 वर्ष हुनाले मेरा छोराले एउटा नराम्रो शब्द पनि कुरो भनेन कसैलाई, वरिपरि देख्नेसम्मलाई पनि नराम्रो भनेन क्या त्यसले। त्यस्तो राम्रो गर्यो मेरो छोराले, 100मा 100 माया गर्यो कि मलाई बाँचन्जेल। रूपलाई पनि त्यत्तिकै थियो, सिपलाई पनि त्यत्तिकै थियो, बुद्धिलाई पनि त्यत्तिकै थियो, व्यवहारलाई त हरेक कुरालाई त्यत्तिकै थियो। मेरो छोरालाई नराम्रो भन्ने बच्चादेखिबाट सानो बच्चादेखि लिएर कसैले भनेन। त्यस्तो छोरो गुमाइयो, के गर्ने? मैले त सपना पनि देखाएको थिएन त्यस्तो होला भने। सपना देखाए भए किन जा भन्थ्यो बाबु, बरु गरिबै हुँदा घरै खाना घरै बस्छौँ, किन जान दिन्थ्यौँ र होला।
तपाईँले पढाउँदा लेखाउँदाखेरि कतिको दुःख सङ्घर्ष गर्नुभएको थियो?
एकदम हामी यो गरिब दुखी भए पनि मेरो छोरा एकदम पढ्नमा ट्यालेन्ट थियो। सानैदेखि फर्स्टै फर्स्ट आउँथ्यो। मेरो छोराले एसएलसीमा 72 सालमा जिल्ला फर्स्ट हानेको थियो। 73 सालमा गोर्खा बोर्डिङमा पनि फेरि नै पढे। त्यहाँबाट काठमाडौँ जान्छु तयारीको लागि भन्ने हुन्छ त बाबु के पढ्ने जस्तो तैँले भनेपछि म बिएससी पढ्छु मम्मी, म कृषि अधिकृत बन्छु भन्यो मेरो छोराले। हुन्छ त बाबु भन्यौँ, खसी पालेका थियौँ, बाख्रा पालेका थियौँ, त्यहाँ ल त कति लाग्छ भन्यौँ। 4 बजे मेरो छोराले किन फोन गर्यो त आज बिहानै भनेर भने मैले, मम्मी तिमीलाई म खुसीको कुरा सुनाउँछु भने, हुन्छ बाबु सुनाऊ भने, मेरो नाम निक्ल्यो मम्मी, 4 वर्षको कोर्स हो, 2.5 लाख रुपियाँ लाग्यो, किस्ता किस्तामा मात्रै बुझाउने हो भन्न भन्यो। हुन्छ हुन्छ त बाबु, त्यति भइजाला, बुवाले पनि काम गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ, ल्याउनु होला, होइजाला, यताउति गरौँला नि भने त्यहाँबाट पनि राम्रो राम्रो नम्बर ल्याएर मेरो छोराले पास गरेको थियो। मलाई सबले माया गर्छन्, मलाई होटलवालाले नि माया गर्छन्, मलाई खानामा पनि त्यति कमजोरी छैन बाबु भन्छन्, सरहरूले नि मलाई हात मिलाउँछन् भनेर भन्थ्यो मेरो छोराले। मेरो छोरा हामी ठुलो मोबाइल पनि चलाउनु, सानो मोबाइल चलाउँछौँ। मेरो बहिनीको घरमा वाइफाई जोडेको थियो। शुक्रबार 5 घन्टा मात्रै काम हुन्छ मम्मी, त्यहाँ त म शुक्रबार गएँ, त्यहाँ त त्यो निदाएको छ, पछि मेसेज पठाएछ, शनिबार बोलाइदिनु ल मम्मीलाई अनि भन्ने त बाबुको त्यस्तो भइगयो रहेछ त्यो दिन दिउँसो। केही छोराले गर्ला त्यसैको सुख होला भन्ने बेला यस्तो भयो, कोही बेला बिर्सिने, कोही बेला मुर्छा खाने, कोही बेला केही गर्ने हुन्छ, त्यसैको याद आउँछ।
सम्झनामा सीमित आफ्ना छोरा सम्झिँदै सल्यानकी चण्डिका भण्डारी कुराकानी गरेका थिए प्रकाश पन्तले। यसबारे विस्तृत समाचार तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इजरायलमा हमला गरेको प्यालेस्टिनी हमास समूहले लडाईँ नरोकिँदासम्म बन्धकहरूको रिहाईबारे कुराकानी नगर्ने बताएको छ। गाजामा उसले 100 देखि 150 जनासम्मलाई बन्धक बनाएर राखेको इजरायलको अनुमान छ। इजरायलले गाजा क्षेत्रमा लगातार बम खसालिरहेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
हमासको राजनीतिक ब्युरोका प्रमुख इस्माइल हानियेले लडाईँ नरोकिएसम्म बन्धक रिहाईबारे इजरायलसँग लेनदेन नगर्ने बताएका छन्। हानियेले उनकै शब्दमा दुश्मन बन्दीहरूबारे आफूहरूसँग सोधपुछ गरिरहेका सबै पक्षलाई आफूहरूले यो विषय लडाईँ नरोकिएसम्म अघि नबढ्ने बताएको जनाएका छन्। साथै त्यस्तो रिहाई उनीहरू सहमत भएको शर्तमा मात्र हुने उनले बताए। संयुक्त राष्ट्रसङ्घका निम्ति इजरायलका राजदूत गिलान एर्डानले दक्षिण इजरायलबाट शनिबार बन्धक बनाएर लगिएका 100 देखि 150 जति मानिसहरू गाजामा रहेको बताएका छन्। इजरायली सेनाले बन्धक मध्ये 50 जनाको परिवारसँग कुराकानी गरिसकेको र थपसँग पनि कुराकानी गर्दै जानकारी पुष्टि गरिरहेको बताएको छ। सोमबार राति हमासले इजरायलले पूर्व चेतावनी बेगर हवाई हमला गरे बन्धकहरूको हत्या गरिदिने धम्की दिएको थियो। इजरायली सेनाले मंगलबार पनि गाजा क्षेत्रमा हमास निशानाहरूमा आक्रमण जारी राखिएको बताएको छ। रातभरिमा 200 वटा निशानामा प्रहार गरिएको उसले बताएको छ। गाजामा भएका हमलाहरूमा 770 जनाको ज्यान गइसकेको प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यसबीच साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमानले प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बाससँग टेलिफोनमा कुरा गर्दै उनको देश प्यालेस्टिनी जनताका वैध अधिकारको पक्षमा रहेको बताएका छन्। साउदी प्रेस एजेन्सीको रिपोर्टका अनुसार बिन सलमानले अब्बासलाई आफूले द्वन्द्व फैलनबाट रोक्न सबै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय पक्षहरूसँग काम गरिरहेको बताएका छन्। प्यालेस्टिनी राष्ट्रपति अब्बासले फताह आन्दोलनको नेतृत्व गर्छन् र वेस्ट ब्याङ्कमा उसको नियन्त्रण छ। फताह र हमास राजनीतिक प्रतिद्वन्द्वी हुन्। इजरायल, अमेरिका र साउदी अरेबिया बीच रियाद र तेल अभिव बीचका सम्बन्ध सामान्यीकरणका प्रयास भइरहेका बेला ताजा युद्ध भड्किएको छ, जसले ती प्रयासमा धक्का लागेको छ।
त्यो रिपोर्ट सुन्नुभयो साथी सञ्जय ढकालबाट। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।